नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। सिक्किम विधानसभा चुनावको लागि सिक्किमको सत्तारूढ एसडीएफ पार्टीले आज राज्यका विभिन्न जिल्ला अन्तर्गत 18 जना उम्मेद्वारको नाम घोषणा गरेको छ। एसडीएफद्वारा जारी प्रार्थीहरूको तालिकामा याक्सुम टासिदिङ बीएल आसनबाट दिछेन अङ्मु भोटिया, मानेबुङ देन्ताम आसनबाट एनके सुब्बा, गेजिन बन्याक आसनबाट एलएम शर्मा, रिन्चेनपुङ बीएल आसनबाट केस लेप्चा, दरमदिन बीएल आसनबाट पेमा नर्बु शेर्पा, सालघारी जुम एससी आसनबाट धनकुमारी कामी, पोकलोङ कोमराङ आसनबाट पवन चामलिङ, नाम्ची सिङ्गीथाङ आसनबाट पवन कुमार चामलिङ, मल्ली आसनबाट फरवन्ती तामाङ, नामथाङ रातेपानी आसनबाट बिर्जन तामाङ, तिमी नामफिङ आसनबाट जीएम गुरुङ, याङगाङ याङगाङ आसनबाट राजकुमारी थापा, तुमिन लिङ्गी बीएल आसनबाट उगेन्टी ग्याछो भोटिया, ज्ञानथाङ मासोङ बीएल आसनबाट डिटी लेप्चा, नामचेबुङ आसनबाट एम प्रसाद शर्मा, अप्पर तादोङ आसनबाट जीटी ढुङ्गेल, गान्तोक आसनबाट फिन्चो छोपेल लेप्चा, जङ्गु बीएल आसनबाट पिन्छो नामगोल लेप्चा सामेल छन्। यसरी नै अन्य आसनहरूमा प्रार्थीहरूको तालिका चाँडै नै सार्वजनिक गरिने एसडीएफ सूत्रले जानकारी गराएको छ। यसैगरी हाम्रो सिक्किम पार्टीले पनि आज सिक्किम विधानसभा चुनावको लागि प्रार्थीहरूको नाम घोषणा गरेको छ। प्रार्थीहरूमा अप्पर तादोङबाट डाक्टर बिना बस्नेत, नामथाङ रातेपानीबाट एसबी तामाङ, राङगाङ याङगाङबाट कमला राई, पश्चिम पाण्डाम एससी आसनबाट इन्द्र सुजी, नाम्चेबुङबाट अनुष राई, जङ्गुबाट अतुप लेप्चा सामले रहेको पार्टी प्रवक्ता विराज अधिकारीले पत्रकारहरूलाई जानकारी गराएका छन्। स्मरण रहोस्, देशभरिमा हुने सातौं चरणको मतदान मध्ये सिक्किममा पहिलो चरण अन्तर्गत आगामी 11 अप्रेलको दिन मतदान सम्पन्न हुने चुनाव आयोगले घोषणा गरिसकेको छ। हस्त दर्शकवृन्द, अहिलेलाई भने यति नै।